कोही आउन नपाओस् है भाइ।
त्यसैले आज बिछोडी नै छ यहाँहरू हामी भन्दै मैले बोलेको थिएँ। आज सुन्दर समायोजन मिल्यो। त्यो समय फेरि साँच्चीकै भन्ने हो भने केही बिछोड पछाडिको एउटा यस्तो सुन्दर समागमन हुँदैछ। खुसीको समागमन, हर्षको समागमन, उमङ्गको समागमन र देवी प्रतिभाज्यूको आगमन हुँदैछ। एकपटक सबै पोखरेलीले जोरदार तालीले स्वागत गरिदिनु होला। मैले त्यो बेला पनि बोलेको थिएँ, आमाले पराई घरमा जाँदा डोलीमा अनुहार पठाउँदा आमा रोएकी थिइन्, त्यस्तै देवीजी आज सारा आमा रोएका छन् भनेर आज फेरि डोली सहित देवीज्यूको यस गण्डकी कोटिहोममा आगमन हुँदैछ। एकपटक जोरदार ताली। यो हर्ष, यो उमङ्ग सुखद क्षणमा हामी छौँ र श्रद्धेय यस ऐतिहासिक श्री गण्डकी कोटिहोम ज्ञान महायज्ञका संकल्पकर्ता परम आदरणीय, परम वन्दनीय, परम पूजनीय पूज्य देवी प्रतिभाज्यूको स्वागतमा हाम्रो नेतृत्व कार्यालय श्री विजय कृष्णमूर्तिजी महाराजले आफै डोली बोकेर आउनुभएको छ। बहिनीलाई लिएर, छोरीलाई लिएर, देवीलाई लिएर यता स्याङ्जाबाट पनि नवमत समूहले स्वागत गरिरहेको छ। विभिन्न स्वागतका कार्यक्रमहरू रहेको छन्। आहा, विशेष सम्मान छ। देवीज्यू, स्वागत छ।
स्वागत गर्दै मनले
यो धरतीले बार बार सम्झनेछ।